एका देशमा एउटा मुसा थियो। त्यो मुसाको नाम चाहिँ चङ्खे थियो। एक दिनको कुरा हो, चङ्खे मुसालाई धेरै नै भोक लागेको थियो। उसले एउटा घरमा खानेकुरा खोज्ने विचार गर्यो र त्यो घर चाहिँ रमाको थियो। चङ्खे खाना खोज्दै गर्दा तखतामा चङ्खेले धेरै किताबहरू देख्यो। अनि चङ्खे मुसा खुसी हुँदै भन्न थाल्यो, आहा, कस्तो स्वादिलो किताब भन्दै चङ्खे मुसाले किताबहरू चपायो। रमालाई आफ्नो किताबहरू च्यातिएको र छरपष्ट देखेर रुन मन लाग्यो। कसले यस्तो गर्यो होला, रमाले मनमा नै सोचिन्। भोलिपल्ट रमाले मुसा बाकसमाथि उफ्रिरहेको देखिन्। रमाले त्यो मुसालाई समात्न खोजिन्, तर चङ्खे उफ्रेर ढोका पछाडि लुकिहाल्यो। त्यसै दिनको राति रमाले चङ्खे घरको यताउता दौडिरहेको देखिन्। जा भाग, मेरो किताब खान आउँछस्, अबदेखि आइस भने भन्दै रमाले गाली गरिन्। अन्तमा रमाले चङ्खेलाई भान्साकोठाको एउटा कुनामा लुकिरहेको देखिन्। यसलाई कुच्चोले हानेर भगाउँछु भन्दै रमाले कुच्चो उठाएर हान्न खोजिन्, तर चङ्खे उफ्रिँदै रमाभन्दा छिटो दगुर्यो। लौ, चङ्खे त उल्टै रमालाई लखेट्न थाल्यो। रमा पनि डराएर भाग्न पो थाल्यो। म आज यसलाई छोड्दिन, उल्टै मलाई लखेट्ने, लौ खा भन्दै रमाले कुच्चोले झटारो हानिन्। चङ्खेले दौडिँदै ज्यान बचाउन लुक्ने ठाउँ खोज्यो। दौडिँदा दौडिँदा चङ्खे खाट छेउको अँध्यारो बाकसभित्र फुत्त पस्यो। बल्ल फेला पर्यो भन्दै रमाले हत्तपत्त बाकसको ढोका बन्द गरिन्। रमाले चङ्खे बाहिर आउन नसकोस् भनेर बाकसमा ताल्चा पनि लगाइदिइन्। चङ्खे कतै पनि भाग्न पाएन। रातभरि चङ्खे बाकसभित्र चुचु गरिरह्यो। रमाले चङ्खेलाई कसरी तह लगाउने र किताब पनि जोगाउने होला भनेर सोचिन्। चङ्खेलाई किताब खाने हैन, पढ्ने चिज हो भन्ने बुझाउँछु भनेर मनमनै सोचिन्। भोलिपल्ट बिहानै उनले बाकस खोलिन् र चङ्खेलाई खाजा दिइन्। चङ्खेले फटाफट सबै खानेकुरा सिध्यायो। उसलाई किताबभन्दा यो खाजा धेरै मिठो लाग्यो। चङ्खे जब टन्न अघायो, रमाले केही किताब निकालिन्। किताबका कथाहरू चङ्खेलाई सुनाउन थालिन्। त्यसपछि चङ्खेले किताबका पाना खानलाई हैन, कथाहरू पढेर आनन्द लिनको लागि हो भन्ने कुरा सिक्यो।